नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा।
गरिबी बेरोजगारीले नेपाली तडपिनु नपरोस्, नेपालीहरू सपना पुरा गर्न परदेशिनु नपरोस्, सुख शान्त समृद्धिको कमी नेपालीले भोग्नु नपरोस्। सबै नेपाली अघि बढौँ, हामी अब हिम्मत नहारौँ, सपना साँचौँ, सुन्दर भविष्य बनाऊ, हाम्रो देशलाई आदर्श नेपाल बनाउन सम्पूर्ण नेपाली अघि बढौँ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी वा अप्रतिस्पर्धी मित्र साथै मलाई निहालिरहनु भएको सम्पूर्ण महानुभावहरूमा यस 2082 साल राष्ट्रिय बाल दिवसको अवसरमा नागरिक चासो मिडिया मल्टिमिडिया प्रणालीद्वारा आयोजित यस अनलाइन सचेतनामूलक वक्तृत्व कला प्रतियोगितामा भाग लिने अवसर पाएकी म रामधुनी नगरपालिका वडा नम्बर 4 सुनसरीमा बसोबास गर्ने हाल श्री जनता माध्यमिक विद्यालय कक्षा 12 प्राविधिकतर्फ अध्ययनरत छात्रा वंशिका कार्कीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आजको हाम्रो शीर्षक म चाहन्छु यस्तो नेपालमा आफ्नो धारणा व्यक्त गर्न सम्पूर्णको अनुमति चाहन्छु। चारैतिरबाट घेरिएको समुद्रसँग सिमाना नजोडिएको प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं जनसाङ्ख्यिक तथ्यले चिनिएको एक भूपरिवेष्टित बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश, सगरमाथाको देश, बुद्ध जन्मेको देश, विभिन्न भाषाहरू भएको मानिसहरूको देश, वातावरण तथा पर्यावरण तथा हावापानीको विविधतामा धनी भएको देश, लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ, जानकी आदि जस्ता मन्दिर भएको देश, राजा जनक, सीता, गौतम बुद्ध, भृकुटी वाल्मीकि साथै आफ्ना रगत पसिना बगाएर देशका लागि योगदान बलिदान दिएका वीर पुर्खा जन्मेका देश, सुन्दा नै स्वर्ग पुगे झैँ लाग्ने देश, आहा कुन होला है यस्तो देश? हाम्रो देश हो, यही नै हो हाम्रो देश नेपाल। केही कुराको राम्रो पक्ष भएपछि त्यसको नराम्रो पक्ष पनि अवश्य नै हुन्छ। अब आफू राम्रो पक्षतर्फ लाग्ने कि नराम्रो पक्षतर्फ लाग्ने त्यो आफूमा भर पर्ने कुरा हो। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्ने चाहिँ कतिपय नेपालीहरू जथाभावी गलत काम गरेर आफ्नो घर परिवार राष्ट्रका लागि भार बन्छन्, डढेको अकबरे खोर्सानीको खार बन्छन् र त्यही खारमा सिद्धिन्छन्। नेपाल कतिपय कुरामा राम्रो भए तापनि नेपालीहरू बेरोजगारी, भ्रष्टाचार, वैदेशिक रोजगार, आर्थिक निर्भरता, गरिबी, महिला हिंसा, जातीय भेदभाव, वातावरणीय समस्या, विकासप्रति कम ध्यान जस्ता समस्याहरूले भौतारिरहेका छन्। म चाहन्छु यस्तो नेपाल जहाँ हामी सबै नेपालीहरूले यी सबै समस्याहरूलाई समाधान गरेर फुलको बगैँचा झैँ सुन्दर, सधैँ फुलिरहने, मगमग बास्ना छरिरहने आकर्षक नेपाल बनाउनुपर्छ। आफ्नै देशको माटोमा पसिना बगाएर देशलाई अघि बढाउनुपर्छ। हामी विद्यार्थी नै देशका भविष्यका कर्णधार हौँ। सुरुवात हामीबाटै गर्नुपर्छ। हामी विद्यार्थीले नै देशलाई आदर्श नेपाल बनाउनुपर्छ। आदर्श नेपाल भन्नाले यस्तो नेपाललाई जनाइन्छ जसले नागरिकको हरेक आधारभूत आवश्यकता परिपूर्ति गर्छ। महोदय, मैले अगाडि नै भनेअनुसार हामी बालबालिका नै देशका भविष्यका कर्णधार हौँ। हामी बालबालिकाको दृष्टिकोणमा आदर्श नेपाल भन्नाले यस्तो नेपाललाई जनाइन्छ जसले हामीलाई राम्रो शिक्षा, उज्जवल भविष्य र सुरक्षित जीवन प्रदान गर्छ। आदर्श नेपाल बनाउन सर्वप्रथम त सबैभन्दा महत्त्व भनेको निःशुल्क र गुणस्तरीय शिक्षा हो। अहिले हाल अवस्था हेरेर भन्नुपर्दा पढ्न मन हुँदाहुँदै पनि गरिबीका कारणले मानिसहरूले पढाइ छोड्न परेको देखिन्छ। गुणस्तरीय शिक्षाको कमीले नेपालीहरूले कति पीडा भोग्न परेको देखिन्छ। युवाहरूले आफ्नै देशमा काम र अवसर प्रदान गर्ने व्यवस्था निर्माण गर्नुपर्छ। समृद्ध र शान्त नेपाल जहाँ नेपालीहरू खुसी, स्वतन्त्र र गर्वका साथ बाँचेका छन् त्यस्तो नेपाल बनाउनुपर्छ। जाति धर्म, वर्ग, लिङ्ग वा क्षेत्रका आधारमा हुने कुनै पनि किसिमका विवाद नहुने नेपाल बनाउनुपर्छ। प्रदूषणमुक्त वातावरण, हरियालीले भरिएको वन जङ्गल र प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने सुन्दर नेपाल बनाउनुपर्छ, सुखी नेपाल बनाउनुपर्छ र साथै आफ्नो मौलिक संस्कृति, परम्परा र कलालाई जगेर्ना गर्दै आधुनिक साधनको प्रयोग गरेर देशलाई अघि बढाउनुपर्छ। नेपालको अहिलेको हाल अवस्था हेरेर भन्नुपर्दा प्रत्येक घरमा रोदन मचिएको छ। ए है के भयो भनेर सोद्धाखेरि सबैको मन भारी भारी मनले चाडपर्व पनि आयो तर आज हाम्रा छोराछोरी हामीसँग छैनन् भनेको सुन्नुपर्छ। कता गए त छोराछोरी, परदेशी भए है बाबै। हो, यही नै हो प्रश्नको उत्तर। 18-19 वर्षकै उमेरमा आफ्नो घर परिवार छोडेर परदेशिनु त कस्ता नै मन होला र। तर हाम्रो देश नेपालको शिक्षा अवसर र गुणस्तरीय प्रविधिमा कमी भएकाले प्रत्येक वर्ष नेपाल छोडेर जानेहरू कमिलाका ताती झैँ भएका छन्। आफ्नै देशमा गरी खाउँ है साथी भन्नेहरू त आज परदेशी भएका छन्। खै किन होला, तैँले मेरो घरमा छिर्न हुँदैन भनेर सान देखाउँछन्, तैँले छोएको मैले खान्न भन्दै अरूलाई होच्याएका छन्। हामी सबैको शरीरमा बग्ने रगत त एकै होइन र? हामी जुन जातिका जुन क्षेत्रमा बसे पनि नेपालमा बस्ने नेपाली नागरिक होइन र? अनि किन आजको यस आधुनिक समाजमा पनि जातीय भेदभावलाई अघि बढाएको, यसलाई अन्त्य गर्न मिल्दैन र? अवश्य नै मिल्छ। हामी सम्पूर्ण नेपाली मिलेर यस समस्याहरूलाई समाधान गर्नुपर्छ। एउटा हातले गर्न नसकिने काम सोही हातको पाँचौँ औँला एकजुट भएर गर्दा अवश्य नै गर्न सकिन्छ। बच्चादेखि लिएर बुढापाका सम्पूर्ण नागरिक अब एकजुट हुनुपर्छ। आफ्नो ठाउँबाट आदर्श नेपाल बनाउन जति सक्दो योगदान दिनुपर्छ। आफू नेपाली नागरिक भएको भूमिका आफूले नै निर्वाह गर्नुपर्छ। विभिन्न ठाउँहरूमा जनचेतना फैल्याउनुपर्छ।
त यो गर, यो त यो गर, म यो गर्छु भनेर अरूलाई त्यसरी भन्नुभन्दा सुरुवात आफैबाट गर्नुपर्छ। म मात्र होइन, तिमी, हामी, म सम्पूर्ण एकजुट हुनुपर्छ। सुखी र समृद्ध नेपाल बनाउनुपर्छ। नकारात्मक सोचलाई सकारात्मकतर्फ केन्द्रित गर्ने कोसिस गर्नुपर्छ र सफल पनि हामी नेपाली नै हुनुपर्छ। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने सोच प्रत्येक व्यक्तिले ल्याउनुपर्छ। नेपालीको जीवनलाई सरल र सहज बनाउन सबैभन्दा पहिला नेपाल आदर्श नेपाल बनाउनुपर्छ। अन्त्यमा सुखी शान्ति र समृद्धको सुख शान्त र समृद्धको देश, सुख शान्त र समृद्धको देश, भ्रष्टाचार रहित उज्यालो परिवेश, हरेक नागरिकले हरेक युवाहरूले पाउन अवसर, यहाँ समृद्ध र आदर्श नेपाल बनोस् हाम्रो चाहना, समृद्ध र आदर्श नेपाल बनोस् हाम्रो चाहना। हस्त धन्यवाद। जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवा सभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.